हामीले अहिले मिडियाको अल्गोरिदमले विश्वयुद्ध कसरी बनाइरहेको छ, विश्वयुद्धतर्फ विश्वलाई कसरी होमिरहेको छ, गरिब राष्ट्रका मान्छेहरूको भावनासँग कसरी अन्तर्राष्ट्रिय मिडियाहरू, अन्तर्राष्ट्रिय सामाजिक सञ्जालहरू कसरी गेम खेलिरहेका छन्, कसरी चलिरहेको छ, कसरी चलाइएको छ, कसरी चल्नेवाला छ र यसैको कारणले गर्दा कतै पृथ्वी नरहने त होइन, कतै हामीले पक्रिरहेका सम्पूर्ण हाम्रा साम्राज्यहरू हाम्रै आँखा अगाडि ध्वस्त भएको त देख्नुपर्ने होइन, कतै हाम्रा छोराछोरीहरू पनि यसैको शिकार भएर हाम्रै आँखा अगाडि मृत देख्नुपर्ने समय आइरहेको त छैन। होस पुर्याउन जरुरी छ। हिजो पनि म शान्तिकै लागि आवाजहरू उठाउँथेँ, आज पनि भन्न चाहन्छु, शान्तिको लागि बाँच्न सुरुवात गर्नुहोस्। तपाईँको सामाजिक सञ्जालमा आज पनि विभिन्न प्रकारका यी मेनिपुलेसन होइन, न्युजको प्रभाव तपाईँलाई परिरहेको छ। राजनीतिको, पोलिटिक्सको जुन प्रकारको हस्तक्षेप मानव चेतनामा, हाम्रो कन्सियसमा परेको छ र त्यसप्रति तपाईँ सजग हुनुहुन्न भने अब आउने समयसँग तपाईँ कसरी युद्ध गर्नुहुन्छ? कसरी? कसरी? यदि तपाईँको चेतना तपाईँको हातमा भएन, तपाईँको दिमाग तपाईँको हातमा भएन, तपाईँको मन तपाईँको हातमा भएन, तपाईँ शान्त हुनु भएन भने तपाईँ कसरी युद्ध गर्नुहुन्छ? के तयारी गर्नुभएको छ? के तयारी गर्नुभएको छ? गर्नुभएको छ तयारी? यसकारण सतर्क हुन जरुरी छ, सजग हुन जरुरी छ र कालो पत्रकारिताको त जरा उखेलेर फाल्न जरुरी छ। कालो पत्रकारिताको हाम्रो टाउको टाउको गनेर मेनिपुलेट गरिरहेको जति पनि मिडियाहरू छन्, हाम्रा बच्चाहरूलाई आन्दोलनमा पठाउनेदेखि लिएर अहिले सोसाइटीमा भ्रम फिजाउने जति पनि पत्रकारिता हामीले देखिरहेका छौँ, यिनीहरूको जरा उखेलिनुपर्छ।